कपिलवस्तुको शिवराज नगरपालिकामा अब ससाना विवाद वडा स्तरमै समाधान गरिने भएको छ। नागरिकलाई छिटो र सहज न्याय प्रदान गर्ने उद्देश्यसहित नागरिक शान्ति सेवा कार्यक्रम सुरु गरिएको हो। एक रिपोर्ट।
दुई दशकदेखि मेलमिलाप प्रक्रियालाई संस्थागत रूपमा अघि बढाउँदै आएको संस्था प्रोपब्लिक नेपालले कपिलवस्तुको शिवराज नगरपालिकासँग सहकार्य अघि बढाएको छ। सुशासन, पारदर्शिता, मानव अधिकार तथा न्यायमा पहुँचका क्षेत्रमा क्रियाशील जनहित संरक्षण मञ्च प्रोपब्लिक र शिवराज नगरपालिकाको संयुक्त आयोजनामा चैत 17 गते नागरिक शान्ति सेवा कार्यक्रमको शुभारम्भ तथा समन्वय बैठक सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले वडा स्तरमै विवाद समाधान हुने भएकाले यस कार्यक्रमलाई नगरपालिकाले आर्थिक, नैतिक तथा भौतिक रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो सानसाना कुराले झैझगडा हुने, न्यायिक समितिको निवेदन पनि आत्मदाय गर्ने, मैले पनि यसो हेर्दै गर्छु। हाम्रो लुम्बिनी जिल्ला एकदमै त्यो बढी तनाव थियो, बढी मात्रामा चाहिँ झैझगडा केसहरू आउने। अब यो वडा वाइजमै मेलमिलापकर्ताहरू चाहिँ गइदिनु भयो र केसहरू मिलाइदिनु भयो भने सबभन्दा पहिला त नगरपालिका र नगरपालिकाभन्दा पनि बढी समस्या त अहिले वडा प्रहरी कार्यालयको नै छ। यो कार्यक्रमलाई आज यो सुन्दै गर्दा हेर्दै गर्दा अलिक चाँडै नै हामीले गर्नु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। र शिवराज नगरपालिकाको सहकार्य, समन्वय र आर्थिक लगानीसहित यो कार्यक्रमलाई अगाडि बढाउँछ।
प्रोपब्लिकका महासचिव धीरज पोखरेलले कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा विगत 3 वर्षदेखि कार्यक्रम सफलतापूर्वक सञ्चालन हुँदै आएको अनुभवका आधारमा शिवराज नगरपालिकामा पनि कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो।
भूमिका नगरपालिकाको चाहिँ सफलतालाई यहाँ पनि चाहिँ हामीले गर्न सक्छौँ र यहाँ मात्रै होइन, हामी अझ एक दुईवटा नगरपालिकाहरूमा पनि चाहिँ कसरी त्यसलाई चाहिँ रेप्लिकेट गर्न सक्छौँ भन्ने मेन यो कार्यक्रमको उद्देश्य त्यो हो। र आज चाहिँ के भने त्यही कार्यक्रमको सुरुवात हो।
प्रोपब्लिकका कार्यकारी निर्देशक बाबुराम पौडेलका अनुसार विगत 20 वर्षमा करिब 15,000 विवाद मेलमिलाप मार्फत समाधान गरिएको छ, जसमा संस्थाले हेरेका 95% विवाद सफलतापूर्वक मिलाइएको जानकारी दिनुभयो।
पछिल्लो 20 वर्षमा करिब 15,000 विवादहरू प्रोपब्लिकले आफै चाहिँ हाम्रा मेलमिलापकर्ताहरू मार्फत चाहिँ भएको छ। 15,000 विवादहरू हेर्दै गर्दाखेरि हाम्रो सक्सेस रेट भनेको चाहिँ 95% हो।
कार्यक्रमकी अध्यक्ष तथा शिवराज नगरपालिकाकी उपप्रमुख शिवकुमारी चौधरीले अघिल्लो कार्यकालमै यस्तो अभ्यास गरिएको स्मरण गराउँदै प्रत्येक वडामा 3-3 जना मेलमिलापकर्ता चयन गरिएको भए पनि पुनर्ताजगी तालिम नहुँदा केही समस्या आएको बताउनुभयो। अब भने प्रोपब्लिकसँगको सहकार्यमा प्रत्येक वडाबाट नयाँ मेलमिलापकर्ता छनौट गरी तालिम दिइने र पुराना मेलमिलापकर्तालाई पुनर्ताजगी तालिम प्रदान गरिने जानकारी दिनुभयो।
हामीले पहिलो कार्यकालमै मेलमिलापकर्ता प्रत्येक वार्डमा 3-3 जनालाई 48 घन्टा चाहिँ हामीले तालिम दिइसकेका छौँ र अझै पनि तिनीहरूलाई चाहिँ हामीले पुनः ताजगी दिन सकेका छैनौँ। त्यो पालिकाले बजेट पनि राखेका छौँ। फेरि पनि अब पूर्व पब्लिक संस्थासँग सहकार्य गर्दै हामीले 2 वर्षसम्म काम गर्नेछौँ।
यसैबीच नागरिक शान्ति सेवा कार्यक्रम सञ्चालनका लागि प्रोपब्लिक नेपाल र शिवराज नगरपालिका बीच आगामी 2 वर्षका लागि सहमति पत्रमा हस्ताक्षर समेत गरिएको हो। कार्यक्रम संयोजक झविन्द्र अधिकारीको सञ्चालनमा सम्पन्न कार्यक्रममा नगरपालिकाका वडा अध्यक्ष, कर्मचारी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यस कार्यक्रमले शिवराज नगरपालिकाको न्यायिक समितिलाई थप सहजता प्रदान गर्ने अपेक्षा गरिएको छ।